नमन। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। नमस्कार। सेभेन स्टार 4K television मार्फत कार्यक्रम नादबिन्दुमा हजुरहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। सदाको शुक्रबार 8 देखि 9 बजीसम्मको यो प्रत्यक्ष प्रसारणमा विभिन्न साधक साधिका गुरुजनहरूको जुन सत्सङ्ग गर्ने जुन कार्यक्रम छ, यसमा आज एकजना यस्तो अतिथि हुनुहुन्छ। यस्तो अतिथिलाई हामीले आमन्त्रण गरेका छौँ। विगत लामो समयदेखि उहाँ योग प्रशिक्षकको रूपमा, अष्टाङ्ग योग प्रशिक्षकको रूपमा कार्यरत हुनुहुन्छ। त्यस्तै रेकी हिलर पनि हुनुहुन्छ उहाँ र एउटा असल साधक हुनुहुन्छ। र पछिल्लो चरण यो काठमाडौँ बसाइको यो जुन घनत्वको बस्तीबाट उहाँ देवघाटको सीता गुफामा गएर आफ्नो साधना यात्रा केही समयको केही चरणको साधना गरेर फर्किनु भएको छ। त्यही साधनाको चर्चा र उहाँको साधनाका अनुभव र अनुभूतिहरू सेयर गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँलाई उहाँको सशरीर नाम मिना राउत, योगेश्वरी मिना राउत भनेर चिनिन्छ। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब हजुरले गरिरहनु भएको योग प्रशिक्षण होइन, हामीले त्यो रूपले पनि हजुरलाई चिन्थ्यौँ। तर अहिले पछिल्लो चरण चाहिँ जुन देवघाट यसै पनि कुनै कालखण्डमा चाहिँ भगवानहरूको देवताहरूको भेट हुने घाट, भेट हुने सङ्गम स्थल भनेर भनिन्छ देवघाटलाई। त्यहाँ चाहिँ त्यहाँको केही समयको हजुरको चाहिँ नि साधना पछि चाहिँ फर्किनु भएको छ।
हजुर,
कस्तो अनुभूति भइरहेछ?
धन्यवाद। देवघाट चाहिँ समग्रमा मैले सुनेको, सबैले सुनेको त्यही हजुरले भने जस्तै एउटा देवघाट भनेको चाहिँ धार्मिक स्थल हो, एउटा तीर्थस्थल हो अनि सुनिराखेको ठाउँ। अनि मलाई पनि यो काठमाडौँको बसाइको क्रममा कतै सुनिन्थ्यो नि त, साधु सन्तहरू हिमालतिर बस्छन्, हिमालतिर गुफामा गएर साधना गर्छन्। मलाई पहिल्यैदेखि लाग्थ्यो कि कस्तो हुन्छ होला त्यसरी बस्दाखेरि, कस्तो अनुभूति हुन्छ होला, त्यो मलाई अनुभूति लिन मन लागिरहेको थियो। त्यो क्रममा चाहिँ एकजना साधकले यस्तो ठाउँ छ सीता गुफा, जहाँ चाहिँ लेडिजलाई एकजनालाई चाहिँ साधना गर्ने ठाउँ छ, त्यहीँ बस्न मिल्छ रातिमा पनि भनेर भन्नुभयो। त्यसरी थाहा पाइसकेपछि चाहिँ म सीता गुफामा पुगेँ। अनि देवघाटको सीता गुफामा देवघाट छिर्ने बित्तिकै मलाई यो मैले सुनिन्थ्यो नि त पहिला, नेपाल चाहिँ तपोभूमि हो, देवभूमि हो, तर काठमाडौँमा बस्दै गर्दा त्यो चाहिँ कथा जस्तो लाग्थ्यो कि, तर त्यहाँ पुगेपछि चाहिँ त्यो चाहिँ अनुभूति भयो कि मलाई चाहिँ तपोभूमि जस्तो फिल भयो।
देवघाटको सीता गुफा। हजुर।
त्यो आनन्द देवघाटमा प्रवेश गर्दै गर्दाखेरिकै आनन्द। अनि अब देवघाटमा त्यस पछाडि म सीता गुफामा गएँ डाइरेक्टली। त्यहाँ 9 दिन 9 रात बस्ने क्रममा भएको आनन्द त त्यहाँ बस्दा नै आनन्द हुने। अब त्यहाँको मन्त्र चान्टिङ, साधना, गङ्गाको आवाज, त्यो आनन्द, त्यो कतिपय कुरा चाहिँ शब्दमा व्यक्तै गर्न नसकिने कि त्यो भित्रको आनन्द एकदमै समग्रमा भन्नुपर्दा एकदमै छुट्टै अनुभूति। यहाँ बसेर साधना गर्नु र त्यस्तो ठाउँमा गएर चाहिँ म साधना गर्छु भन्नै पर्दैन कि, त्यहाँ चाहिँ अटोमेटिक नै साधना हुन्छ कि त्यहाँ गएर बस्दा चाहिँ त्यो सौभाग्य पाएँ मैले।
प्रकृतिको लयमा, प्रकृतिमै लय।
लयमा हो, त्यो एकदमै अलाइन्ड हुने क्या एनर्जीसँग चाहिँ त्यो।
सीता गुफामा एकजना आमा पनि बस्नुहुन्छ।
हजुर,
कति समयदेखि रहनु भएको छ? के छ आमाको खबर, के छ आमाले कस्तो छ?
आमा चाहिँ 73 वर्षको हुनुहुँदो रहेछ उहाँको शरीरको उमेर, तर मलाई चाहिँ त्यस्तो लागेन कि उहाँलाई देख्दा, भनेको ऊर्जाले कति काम गरिरहेछ जस्तो लाग्यो मलाई चाहिँ। उहाँ 73 वर्षको भए भन्नुहुन्थ्यो, 18 वर्षदेखि एक्लै त्यो गुफामा रहेको छु भन्नुभयो उहाँले। त्यो देख्दा सुन्दा उहाँलाई हेर्दा त्यो 9 दिनसँग उहाँकोसँग सत्सङ्गमा हुन्छ नि सँगै बस्ने मौका मिल्दाखेरि एकदमै उहाँको ऊर्जा, त्यहाँ बस्ने उहाँको त्यो भगवान्प्रतिको आस्था, उहाँको त्यो भाव, 18 वर्षदेखि एक्लै बस्ने हिम्मत त्यो गुफामा एकदमै दिव्य लाग्यो उहाँ चाहिँ मलाई।
तपाईँ यहाँ काठमाडौँमा रहँदा योग प्रशिक्षकको रूपमा पनि कार्यरत होइन?
हजुर।
योग प्रशिक्षकको उसमा त्यहाँ चाहिँ तपाईँ योगासनै गर्नुहुन्थ्यो या ध्यानस्थ भएर रहनुहुन्थ्यो, कसरी रहनुभयो? 24 घन्टाको समयावधि चाहिँ कसरी व्यतीत गर्नुहुन्थ्यो?
हजुर, त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने मेरो सेड्युल चाहिँ बिहान उठ्ने, उठेर गङ्गामा जाने सुरुमा 4-5 बजे, जति बजे बिउजिन्छ यति म त्यो सेड्युलै बनाउँदिनँ थिएँ, यति यस्तो गर्छु भनेर सेड्युल चाहिँ बनाइनँ मैले। बिहान उठेपछि गङ्गामा जाने, स्नान गर्ने, स्नान गरेर फर्किसकेपछि चाहिँ त्यो मन्दिर जस्तो जुन सीता गुफा घुम्ने एउटा एरिया बनाएको रहेछ, त्यसको चाहिँ सेवा गर्ने, यसो सरसफाइ गर्ने काम गर्थेँ। त्यस पछाडि अलिकति चिसो हुन्थ्यो, बिहान चाहिँ हावा चल्ने हुन्थ्यो, त्यो कारणले म गुफाभित्रै बसेर ध्यान गर्थेँ जति टाइम मन लाग्छ। अनि त्यस पछाडि चाहिँ योगासन प्र्याक्टिस गर्थेँ। अलिकति अलि तातो हुँदै गएपछि चाहिँ बाहिर निस्केर चाहिँ त्यो बाहिर पनि ठुलो रुखहरू एकदमै त्यो हरियाली अनि गङ्गा हेर्दै बस्न मिल्ने क्या, त्यहीँबाट योगासन पनि प्र्याक्टिस गरेँ त्यहाँ बसेर। अनि त्यस पछाडि दिउँसोको कार्यक्रम चाहिँ अब हाम्रो एक छाक खाना भोजन हुन्थ्यो आमासँगै 11-12 बजीतिर। अनि दिनभरि पनि अब त्यस्तै हुन्थ्यो। दिउँसोमा कहिलेकाहीँ योग प्राणायाम प्र्याक्टिस गर्ने, अनि गङ्गा जाने, गङ्गामै गएर ध्यान गर्ने, कहिलेकाहीँ गुफामै बसेर ध्यान गर्ने, यसरी चाहिँ चल्थ्यो।
साधना गर्दा प्रकृतिमै या एकान्तवास नै कतिको जरुरी जस्तो लाग्छ हजुरलाई? लाग्यो यो अनुभूतिपछि चाहिँ?
राम्रो प्रश्न सोध्नुभयो। मलाई पहिला पहिला के लाग्थ्यो भने यो योग ध्यान साधना गर्ने भनेको यहीँ जहाँ छ त्यहीँबाट गर्न सकिन्छ, सबै हुन्छ नि, छोड्नु पर्दैन, प्रकृति जानु पर्दैन कहीँ जस्तो लाग्थ्यो। एक लेभलको साधकहरू घरमै बसेर पनि गर्न सकिन्छ, नसकिने होइन। तर प्रकृतिमा जोडिँदा चाहिँ के हुन्छ भने तपाईँले मनलाई जबरजस्ती लानु पर्दैन कि एउटा लयमा जान्छ, अलाइन हुन्छ प्रकृतिको काखमा। अनि जुन तपोभूमि, जुन ऋषिहरूले योगीहरूले साधना गरेको ठाउँमा चाहिँ हामीलाई अटोमेटिकली त्यतातिर अलाइन हुन्छ कि हामी आफ्नो आत्मासँग परमात्मासँग अलाइन हुने कारणले चाहिँ त्यो प्रकृतिसँग रहनु, प्राकृतिक कुराहरूसँग रहनु, अनि जुन साधना स्थलमा जुन योगीहरूले तपस्वीहरूले साधना गर्नुभयो त्यो स्थानमा रहनु चाहिँ महत्त्वपूर्ण छ। हामी सधैँ नसके पनि, जस्तै हामी गृहस्थीहरूले सधैँ त्यस्तो ठाउँमा जान त सक्दैनौँ, सधैँ नसके पनि बेला बेलामा चाहिँ जानुपर्ने रहेछ भन्ने जस्तो अनुभूति भयो मलाई चाहिँ।
सक्दैन। अब आजको युवाहरू, हुन त यो एउटा साधनाको बाटोमा हिँडिरहेको व्यक्तिलाई चाहिँ अलिकति अर्को किसिमको ऊ पनि हुनसक्छ, तर आजको युवाहरू कुनै न कुनै किसिमले चाहिँ काहीँको पिआर ल्याउँ, काहीँको ग्रिन कार्ड ल्याउँ होइन, एउटा चाहिँ भौतिक मटेरियल लाइफमा चाहिँ नि सुख भोग गरौँ भन्नेको एउटा होडबाजी नै देखिन्छ होइन।
हजुर हजुर, हो।
त यो अवस्थामा तपाईँ चाहिँ अब यही अनुसारले हजुरको जटा बढ्दै गयो भने होइन, भोलि चाहिँ एउटा गुरुमाको रूपमा चाहिँ हुनुहुन्छ जस्तो लाग्छ। तपाईँ आध्यात्मिक बाटोमा चाहिँ हजुरको यात्रा कस्तो थियो, कसरी लाग्नुभयो, सुरुको अवस्थामा कसरी लाग्नुभयो यतातिर?
म चाहिँ एउटा मध्यमवर्गीय फ्यामिलीको मान्छे, परिवारको मान्छे। मैले पढाइको हिसाबले हेर्नुहुन्छ भने मैले म्यानेजमेन्टमा कमर्समा एमबिएस सकेको। अनि मलाई चाहिँ के लाग्थ्यो, मेरो जन्म चाहिँ उदयपुर गाईघाटमा, बुवा मम्मीहरू अहिले उतै हुनुहुन्छ, परिवारहरू हुनुहुन्छ।
हजुरको जन्म चाहिँ कुन ठाउँमा भयो त्यहीँदेखि नै जाउँ?
अनि मैले चाहिँ ब्याचलर पछाडि काठमाडौँ आएको, ब्याचलर सकेर भनेको 76 सालतिर 2019तिर म काठमाडौँ आएको।
ब्याचलरसम्म वहीँ पढ्नुभयो?
त्यो पछाडि अब हजुरले भने जस्तै म पनि लोकसेवा पढेर एउटा बुवा आमाको इच्छा हुन्छ नि त, अब अलिकति घरमा चाहिँ सबैले हेर्ने नजर चाहिँ अलिकति पढ्न जान्ने, अब्बल छ, यसले के गर्छ भन्ने खालको मान्छेमा पर्थेँ।
जाने।
अनि जागिर लोकसेवा पास गरेर कुनै सरकारी जागिर खानुपर्छ भन्ने मान्यता थियो घरमा। त्यो हिसाबले चाहिँ म अब काठमाडौँ जान्छु, लोकसेवा पढ्छु भन्ने हिसाबले काठमाडौँ आएको। तर मलाई पहिल्यैदेखि चाहिँ के हुन्थ्यो भने म अलिकति इन्ट्रोभर्ट के, आफू एक्लै बस्न रुचाउने, जीवन भनेको के हो, जीवन यति मात्रै हो त, जुन सामाजिक परिवेश, जीवन यति मात्रै होइन केही छ भन्ने त्यो सायद मेरो प्रारब्धमा केही थियो र त्यो हुन्थ्यो जस्तो लाग्छ अहिले चाहिँ थाहा पाएँ। त्यति बेला चाहिँ म धेरै जसो एक्लै बस्ने, जस्तै +2 पढ्दादेखि नै म एक्लै बस्थेँ कि। अनि साथीहरूले भन्थे यो डिप्रेसनमा जान्छ एक्लै बसेर भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो। तर म चाहिँ त्यो चिन्तन गर्दो रहेछु कि अहिले थाहा भयो।
चिन्तन गर्ने, जीवन के हो यति मात्रै होइन भन्ने जस्तो लाग्थ्यो। त्यो क्रममा काठमाडौँ आएपछि झन् वातावरण मिल्यो कि मलाई, जस्तै मन्दिरहरू काठमाडौँमा पशुपति जाने अनि भगवान्हरूको कुरा अझ थाहा हुँदै गयो। त्यो हिसाबले म चिन्तन त्यो जागरण बढ्दै गएछ। अनि त्यो हिसाबले चाहिँ मैले प्रवेश गरेँ भनौँ। अनि गुरुहरूको प्रवचन सुन्ने अनि हिलिङका कुरा अनि विभिन्न दिव्य कुराहरू थाहा हुँदै गयो नि त, अझ खोजी बढ्यो मेरो चाहिँ। त्यो भएर चाहिँ अनि मैले सुरुमा चाहिँ रेकी हिलिङ सिकेँ यो कमलेश्वरी आनन्द गुरुमाबाट, बराङ पोखरामा गएर 2021तिर रेकी हिलिङ सिकेँ। अनि त्यो रेकी हिलिङको एनर्जी, जुन रेकी हिलिङ भनेको त छोएर ठिक हुने हुन्छ नि त, त्यस्तो कुरा मलाई सुरुमा चाहिँ विश्वास लाग्दैन, छोएर कसरी ठिक हुन्छ र भन्ने जस्तो लाग्थ्यो कि। त्यो ऊर्जाको कुराहरू बुझेको थिइनँ मैले, एनर्जीको कुराहरू। अनि रेकी हिलिङबाट चाहिँ जुन आफूले अनुभव गरेँ, आफूले ट्रेनिङ लिइसकेपछि चाहिँ जुन छोएर ठिक हुने अनि सेकेन्ड डिग्रीमा डिस्टान्सबाट ठिक हुने हुन्छ, त्यो चाहिँ आफूले अनुभूति गरिसकेपछि ओ यस्तो हुँदो रहेछ भनेपछि त युनिभर्स, एनर्जी, आत्मा, परमात्मा, भगवान् यस्ता कुराहरूप्रति मेरो अझ आस्था बढ्दै गयो कि। अनि त्यो हिसाबले अझ खोजी कार्य हुँदै गयो। अनि मैले रेकी सिक्दै गर्दा मैले योगासनहरू थाहा पाउँदै जाँदा मैले आफैले प्र्याक्टिस गर्थेँ, जस्तै शीर्षासनहरूदेखि लिएर त्यो म आफै प्र्याक्टिस गरेर आफै गर्न सक्ने भइसकेको थिएँ क्या त्यो अवस्थामा। अनि अझै खोजी, अब अझै गर्नुपर्छ, अब हुन्छ नि अरू वरिपरिका जो आध्यात्मिक व्यक्तिहरूले पनि हुन्छ नि तपाईँको योगासनहरू यसो हाल्दै गर्दा पनि तपाईँको राम्रो छ, गर्नुपर्छ भन्ने जस्तो गर्नुहुन्थ्यो। त्यो हिसाबमा मैले योग टिचर ट्रेनिङ RYT भन्ने हुन्छ, त्यो ट्रेनिङ लिएर चाहिँ अनि मैले सिकाउन स्टार्ट गरेँ। अनि सिकाउने क्रममा
कति समयको हुन्छ त्यो प्रशिक्षण?
प्रशिक्षक चाहिँ RYT 200 भन्ने चाहिँ 1 महिनाको कोर्स हुन्छ, अर्को RYT 500 त्योभन्दा एडभान्स चाहिँ 3 महिनाको कोर्स हुन्छ। त्यो लिइसकेपछि चाहिँ त्यो चाहिँ देशभित्र र बाहिर पनि सिकाउन मिल्छ त्यो ट्रेनिङ लिइसकेपछि।
योग प्रशिक्षक भई सिकाउन जाने।
हजुर हजुर।
अच्छा।
अनि त्यो ट्रेनिङ लिने अनि त्यस पछाडि सिकाउने अनुभवहरू बढ्दै गयो, सिकाउन थालेँ मैले। सिक्ने बित्तिकै सिकाउन अवसर पाएँ। सिकाउने क्रममा चाहिँ अझ त्यो योग प्रशिक्षक त भएँ, सिकाएँ, अनि अझ त्यो आध्यात्मिक खोज चाहिँ बढ्दै बढ्दै गयो। यसरी चाहिँ अगाडि बढिरहेको छ।
योग प्रशिक्षणमा पनि हजुर एक नम्बरमा परेको कुनै एउटा त्यस्तो कुनै प्रोग्रामको पनि त्यस्तो सुनेको, त्यसको बारेमा बताइदिनु न।
ए, योग प्रशिक्षकमा त होइन, म चाहिँ यो योगमा पनि खेलकुद हुन्छ।
ओके।
यो चाहिँ योग खेलकुदमा चाहिँ म कम्पिटिसन हुन्छ, योग आसनको कम्पिटिसन हुन्छ। त्यसमा चाहिँ म यो 2080को नेसनलमा चाहिँ बोइज र गर्ल्सको छुट्टा छुट्टै हुन्छ। गर्ल्सहरूकोबाट चाहिँ म 1 नम्बरमा मिस योगी भन्ने टाइटल दिनुहुन्छ। त्यसमा चाहिँ मैले आसनहरू राम्रो भएको कारणले चाहिँ मिस योगीको पद पाएको थिएँ भनौँ न। त्यो मेडल
मिस योगी कि मिस योगिनी?
योगीमा चाहिँ ऊ हुँदैन भने, जेन्डर हुँदैन भनेर मिस योगी भन्ने टाइटल दिनुहुन्थ्यो।
जेन्डर हुँदैन, मिस योगी। ल, मिस योगीलाई पुनः बधाई छ।
त्यो भयो। अनि अर्को चाहिँ साउथ एसियन पनि खेलेको मैले अलि अगाडि, साउथ एसियनमा पनि गोल्ड मेडल ल्याउन चाहिँ सफल भएको थिएँ। अनि अर्को इन्डो नेपालमा 3टा खेलेँ, त्यसमा पनि गोल्ड मेडल ल्याएको थिएँ। इन्डो नेपाल चाहिँ इन्डिया र नेपालको भएको थियो, एउटा साउथ एसियन।
ल, हार्दिक बधाई, शुभकामना।
त्यसरी नै। धन्यवाद।
यो आसन हजुरले अब हामी यो प्रत्यक्ष प्रसारणमा छौँ, त्यसले गर्दाखेरि तपाईँको फोटोहरू त हामीले देख्न सकौँ, हामीले देखाउन सक्दैनौँ यहाँ, होइन?
हजुर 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 हजुर
तर तपाईँले जुन किसिमको आसनहरू गर्नुहुन्छ नि, शिरले तल राखेर, होइन, शरीर नै यो एउटा यस्तो गरी गर्नुहुन्छ कि त्यो नर्मल मान्छेहरूलाई चाहिँ लोभै लाग्ने गरी त्यो, होइन?
हजुर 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 हजुर।
यदि भनौँ न साधारण व्यक्तिहरूले जान्ने हो भने चाहिँ नाचमा प्रयोग गर्न सक्थ्यो त्यो आसनलाई, होइन? त्यो आसनबाट कसरी ध्यानस्थ हुने, त्यो आसनका फाइदा के हो, त्यो चाहिँ त्यसको बारेमा चाहिँ हाम्रो दर्शकहरूलाई पनि हामीले पनि जानकारी गराइदिनु त्यसको बारेमा।
एकदमै राम्रो प्रश्न सोध्नुभयो। अहिले के छ भने सामान्य मान्छेले जस्तै मैले सोसियल मिडियामा त्यो हालिराख्छु आसनहरू, किन हाल्छु भन्दाखेरि अब मान्छेले कतिपयले कति देखाएको होला भन्ने लाग्छ, त्यसले चाहिँ मान्छेलाई प्रोत्साहन हुन्छ क्या योगमा। अब तर मान्छेहरूले कसरी बुझ्नुहुन्छ, उहाँहरूको रङ चाहिँ होइन, उहाँहरूको बुझाइ ठिक हो। आसन भनेको शरीरलाई लचकता ल्याउनु, लचिलो बनाउनु हो भनेर बुझ्नुहुन्छ। तर आसन गर्ने क्रममा के हुन्छ भने हामीले पूर्ण रूपमा आसनमा त्यो ध्यान दिएर श्वास प्रश्वास मिलाएर र रिल्याक्सेसन मिलाएर, आसनपछि गरिने जुन रिल्याक्सेसन छ त्यो सम्पूर्ण कुरा मिलाएर गर्दाखेरि चाहिँ हामी आफूमा केन्द्रित हुन्छ कि हामी आफूभित्रै जान, त्यो क्लेशहरू विभिन्न विकारहरू हट्ने त छँदैछ, रोगबाट बाहिर आउने कुरा त छँदैछ, त्यो अटोमेटिक हुन्छ।
छँदैछ। छँदैछ।
तर आफूभित्रै केन्द्रित हुन्छ कि जुन आत्मा परमात्मा हाम्रो आत्मासँग जोडिने, त्योभन्दा अझ भित्र जाने, त्यो चाहिँ हामी आनन्दित। अब हामी आफूसँग नजोडिने भनेको त बाहिरको कुरामा ध्यान, तपाईँ आसन गर्दै हुनुहुन्छ तर ध्यान चाहिँ अब भरे के खाने, भोलि घुम्न कहाँ जाने भयो भने चाहिँ हुँदैन।
भन्दैन।
तर एउटा त्यो टेक्निक हुन्छ, तपाईँले आसन गर्दा आफैमा केन्द्रित भएर त्यो सेन्सेसनलाई फिल गरेर तपाईँको कहाँ तन्किँदैछ, कहाँ के भइरहेको छ, त्यो होसमा रहेर प्र्याक्टिस गर्यो भने चाहिँ छुट्टै आँखा चिम्लेर ध्यान गर्नु पर्दैन, त्यो आफै ध्यानस्थ हुँदै जान्छ कि। त्यो मेरो अनुभवमा चाहिँ मलाई लागेको चाहिँ। तर कतिपय मान्छेले चाहिँ ओ मेरो अनुभूति चाहिँ त्यस्तो हो।
योगस्थ नै ध्यानस्थ हो। अब कतिपय अवस्थामा चाहिँ भनौँ न टिचर्स ट्रेनिङ लिएपछि चाहिँ नि एउटा आर्थिक उन्नति गर्ने पनि अवसर हुनसक्छ।
हजुर। हो।
यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ, हजुरको बुझाइ चाहिँ के छ?
यो ट्रेनिङ लिइसकेपछि आर्थिक रूपले राम्रो उन्नति गर्न सकिन्छ। अब मैले पनि भन्नुपर्दा पहिला त विभिन्न जबहरू गर्थेँ, अहिलेसम्म चाहिँ भगवान्को कृपाले भनौँ यो सिकाएरै म रहिरहेको छु, एउटा जीवन चलिरहेको छ भनौँ न। त्यो हिसाबले आर्थिक रूपले राम्रो छ। एउटा चाहिँ सेवा पनि भयो कसैलाई। अब धेरै मान्छे योगमा आउने भनेको रोग लागेर रोग ठिको पार्न सकिन्छ, निको गर्न सकिन्छ भनेर आउनुहुन्छ, एउटा त्यो पनि हुन्छ, निको पनि हुन्छ योग ध्यानले भने। अर्को भनेको चाहिँ अब उहाँहरूलाई राम्रो बनाएरै हामीले आर्थिक, अब उहाँहरूले सित्तैमा त सिक्नुहुन्न नि त, त्यो इन्कम पनि हुन्छ एउटा। अर्को भनेको चाहिँ विदेश गएर, जस्तै त्यो ट्रेनिङ आरवाइटी लिइसकेपछि चाहिँ देशमा मात्रै सिकाउन सीमित हुँदैन, विदेश सिकेर गएर पनि सिकाउन मिल्छ। त्यस कारणले चाहिँ विदेशीहरूमा अझ के छ भने हाम्रो यो तपोभूमि, यो हिमालयन हिमालको योगीहरू, यहाँ चाहिँ ट्रेनिङ लिएको योगीहरूले चाहिँ सिकाएको एकदमै उहाँहरू मान्नुहुन्छ, राम्रो मान्नुहुन्छ। त्यस कारणले विदेश गएर पनि यो सिकाउन सकिन्छ विदेशीहरूलाई त्यो आर्थिक रूपले भने। नेपालमै पनि राम्रो छ, अब खोजिराख्नुहुन्छ विभिन्न ठाउँमा। जस्तै कतिपय अवस्थामा रोग लागिसक्यो, अब डक्टरले पनि औषधिले, अब कतिपय मसँग आउनुभएको बिरामीहरू पनि हुनुहुन्छ क्या, नेपाल इन्डिया विभिन्न हस्पिटल गएर अब यो चाहिँ ठिक हुँदैन, योग ध्यान गर्नु, अरू केही उपाय छैन भन्नेको अवस्था छ, म कहाँ अब यस्तो भन्नुभयो के गर्न सकिन्छ भनेर आउनु भएको छ क्या। भनेको त्यो सेवा पनि भयो। अब उहाँहरूले चाहिँ धेरै खर्च गरेर हस्पिटलमा खर्च गरेर अब यही रहेछन् सरेन्डर गरेर आउनुहुन्छ क्या। त्यो भइसकेपछि उहाँ हिल पनि हुनुभयो, सन्चो पनि हुँदै जान्छ। अब टाइम लाग्ने आफ्नो ठाउँमा छ, जस्तै मेडिकलको औषधिले दियो खायो चट्ट भयो, त्यो चाहिँ हुँदैन, टाइम लाग्छ, पेसेन्स चाहिन्छ, ठिक पनि हुने भयो। अब आर्थिक रूपले पनि उसलाई इन्कम पनि हुन्छ, गर्न सकिन्छ।
हजुरको आसनहरू त यदा कदा अहिले पनि देखिराखेको छ होइन?
हजुर हजुर
यो रेकी चाहिँ, रेकीबाट हजुरको भनौँ न रेकीबाट जुन किसिमको पुर्याउनु पर्ने सेवाहरू होइन, या चाहिँ हजुरले रहनुपर्ने चाहिँ त्यसको चाहिँ कस्तो छ कन्डिसन आजको अवस्था?
हजुर हजुर। रेकी मैले पहिला योग प्रशिक्षण नगर्दा चाहिँ मैले रेकी पहिला चाहिँ धेरै गर्थेँ, योग प्रशिक्षण नगर्दा। त्यो पछाडि पनि यता कता अब म रेकी हिलर हो भनेर थाहा पाउँदै गर्दा कसैले गरिदिनु न भन्दाखेरि जस्तै डिस्टान्स हिलिङ चाहिँ त्यो पछाडि पनि मैले डिस्टान्स हिलिङ, जस्तै विदेशमा हुनुहुन्छ भने कसैले यस्तो भइरहेछ गरिदिनुहोस् न भन्दाखेरि मैले टाइम मिलाएर हिलिङ गरिदिने गर्छु डिस्टान्समा रहेर।
यहाँको चाहिँ विदेश भनौँ न, यो पनि प्रसङ्गभन्दा अलिक बाहिर हुनसक्छ, फेरि सिकाउने विदेश जाने योजनाहरू चाहिँ छ कि छैन?
हजुर हजुर। अब त्यो ठ्याक्कै भन्नुपर्दा मेरो अहिले मैले केही योजना बनाउँदिनँ खासमा भन्नुपर्दा। जस्तै हामीलाई हामी आफू चले आफूले आफ्नो कारणले कन्ट्रोल गरिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ, अहिले त्यो लाग्दैन कि हामीलाई कन्ट्रोल गर्ने कोही हुनुहुन्छ, प्रकृति परमात्मा हामी जे भन्छौँ भगवान्, उहाँले कन्ट्रोल गरिराख्नु भएको छ कि।
सम्पूर्ण कुरा प्रकृतिले छोडिदिनु भएको छ।
अब जस्तै देवघाट जाने कुरा पनि मलाई देवघाट जानु छ भनेर मैले कहिले प्लान बनाएको पनि होइन, त्यो हुन्छ नि सोच त्यो थिएन कि एक्कासी त्यो भनेको हाम्रो परमात्माको प्लान छ कि कहाँ जाने के गर्ने भने। त्यसै गरी अब परमात्माको प्लान केही छ, मैले कसैलाई केही गर्ने कर्म बाँकी छ, प्रारब्ध बाँकी छ भने त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यो प्रारब्ध रहेछ भने जानुपर्ने अवस्था नै आउन सक्छ।
हाम्रो यो मानिसको जुनी भनौँ होइन, हाम्रो जीवन चाहिँ के जस्तो लाग्छ?
हजुर।
यो अब हुन त रियालिटीमा भन्ने हो भने सत्सङ्ग पनि एक तह भयो, सत्सङ्गभन्दा माथि पुगिसकेको व्यक्ति या सत्सङ्गबाट भन्दा माथिको अवस्थामा एक विचरण गरिसकेको व्यक्तिलाई शब्द पनि व्यर्थ लाग्न सक्छ होइन?
हजुर हजुर।
शब्द पनि मनकै विचारकै पुञ्जको कुरा चाहिँ होइन, कुरा न हो।
हजुर।
तर हजुर जस्तै यङ्स्टरहरूलाई होइन, अब अहिले चाहिँ विभिन्न रूपमा सुसाइडका घटनाहरू होइन, समाजमा चाहिँ कि प्रेमको चाहिँ वियोग कि चाहिँ पैसाको वियोग होइन, यही दुईटा कुराहरूले चाहिँ जीवनमा धेरै मान्छेहरूको चाहिँ अकाल मृत्यु होइन, र आफैले आफ्नै शरीर, यो चाहिँ आफ्नै शरीरको चाहिँ मृत्यु आफैले गराउने क्या होइन, यस्तो किसिमको चाहिँ छ।
हजुर। हो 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 हो।
त्यसले गर्दाखेरि यो अध्यात्मको बाटोमा लाग्नको लागि र अध्यात्मको बाटोले चाहिँ कसरी रोक्छ जस्तो लाग्छ यहाँलाई?
हजुरले अलिक पहिला भन्नुभएको थियो जीवन के हो भनेर। अब धेरै मान्छेले अब यो आत्महत्या रोज्नु चाहिँ कारण जीवनै नबुझेर हो कि। मलाई चाहिँ एउटा यो जीवन चाहिँ सुन्दर अवसर हो जस्तो लाग्छ कि, किनभने मनुष्य जीवनमा यति सम्भावनाहरू छ कि आफैमा, त्यो सम्भावनाहरू खोज्न नजान्दा हामीले जुन भौतिक कुराहरू, त्यो पैसा पाए त्यो पद पाउनु चाहिँ ठुलो कुरा हो जस्तो लागेर, त्यो नपाउँदाखेरिको त्यो पीडा जस्तो लागेर हामी आत्महत्या गर्ने, कोही कसैलाई नपाएर त्यो नै सर्वथोक हो, त्यो नपाउँदाखेरिको पीडा सम्झेर त्यो आत्महत्याको बाटो रोज्ने भन्नु नै त्यो जीवन नबुझेर हो। अनि अध्यात्मले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो जीवन के हो भन्ने कुरा बुझाउँछ, हामी किन जन्म्यौँ, सबै यो धरतीमा जन्मिनु जुन मानिस भएर जन्मिनुको चाहिँ एउटा न एउटा उद्देश्य छ, एउटा न एउटा कारण छ यो गर्नु भनेर प्रारब्ध अनुसार लेखिएर आएको छ। त्यो नबुझ्नाले ऊ के को लागि आएको, के गर्नुपर्छ उसले, के उसको कर्तव्य के हो भन्ने कुरा जीवन नबुझेर चाहिँ ऊ विभिन्न बाटो रोजिरहेको छ आजको दिनमा। त्यसकारण अध्यात्मले चाहिँ ऊ के हो, किन आएको, के गर्नुपर्छ उसले, आफू को हो, खोजी के को हो, त्यो सम्पूर्ण कुरा चाहिँ अध्यात्ममा लाग्दाखेरि चाहिँ उसले त्यो एन्सरहरू आफै प्राप्त गर्दै जान्छ क्या। त्यसकारणले उसले जीवनको महत्त्व बुझ्छ, जीवन जिउने कला सिक्छ। जुन किसिमले जीवन जिरहेको छ उसले चाहिँ एउटा मूर्छामा रहेर जिरहेको छ क्या जीवन। त्यस कारणले चाहिँ उसले जीवनलाई नर्क सम्झिन्छ कि, अब स्वर्ग र नर्क जुन खालको व्याख्या छ, जीवन केही नपाउने बित्तिकै, भौतिक कुरा नपाउने बित्तिकै ऊ चाहिँ निराशामा जाने हुन्छ। त्यस कारणले प्रत्येक मानिसहरूले चाहिँ आध्यात्मिक बाटो चाहिँ जति सकिन्छ यो गृहस्थीमा बस्दाखेरि अब हामी अब तँलाई पो फुर्सद छ, जता गए नि भयो, अब योग सिकाउँदा योग प्रशिक्षक भएको छ, योग सिकाउँदा सिकाउँदै आध्यात्मिक बाटो रोज्न मिल्यो। हामी गृहस्थ छौँ, अब आफ्नो कर्तव्य छ, घर चलाउनु पर्ने, बच्चा बालबच्चा हेर्नुपर्ने त्यो छ। त्यो हुँदाहुँदै पनि थोरै भए पनि म को हुँ भन्ने क्वेसन सोध्नुपर्छ जस्तो लाग्छ। म के को लागि जन्मेको हो, थोरै भए पनि चिन्तन मनन गर्नुपर्छ, थोरै अध्ययन गर्नुपर्छ, आफैलाई अध्ययन गर्नुपर्छ जस्तो लाग्छ कि थोरै समय त हुन्छ नि हामीसँग गृहस्थ चलाउँदै चलाउँदै गर्दा पनि।
अवश्य अवश्य।
त्यस कारणले मानिस भइसकेपछि त्यो खोज, त्यो अध्यात्मको खोज चाहिँ जरुरी छ जस्तो लाग्छ। अहिलेको समयमा झनै जरुरी छ, किनभने दिनानुदिन बाहिर त संसार परिवर्तनशील छ नि त, परिवर्तन मात्रै सत्य हो।
परिवर्तनशील छ।
संसार परिवर्तनशील हुँदै गर्दा बाहिर त जे पनि हुनसक्छ, राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। तर हामी चाहिँ बाहिरी कुरा परिवर्तन भए सँगसँगै चाहिँ हामी परिवर्तन हुनु भएन भन्नाले परिवर्तन त हुन्छ, पोजिटिभ वेमा परिवर्तन हुनु पऱ्यो क्या। बाहिर नेगेटिभ हुँदा गर्दै पनि यसको पोजिटिभ पाटो के हो त, मलाई चाहिँ त्यो अनुभव हुन्थ्यो क्या अटोमेटिकली। नेगेटिभ घटनाहरू मेरो जीवनमा नि म सहज रूपले यहाँसम्म पुगेँ, हजुरको अगाडि छु भन्ने होइन, धेरै कुराहरू आउँथे, तर नेगेटिभ घटना घट्दै गर्दा पनि अब यसको पोजिटिभ पाटो के हो त, मलाई जीवन कता गाइड गर्न खोजिरहेछ त, पोजिटिभ के छ यसको, पोजिटिभ कता लान खोजिरहेछ भनेर त्यो चिन्तन मनन गर्थेँ कि।
अवश्य अवश्य अवश्य।
ठ्याक्कै त्यो पोजिटिभ पनि हुन्छ कि केही कतै डोर्याइरहेको हुन्छ कि।
त्यस कारणले यो चिन्तन मनन आध्यात्मिक बाटोमा लाग्नु चाहिँ सबैले जरुरी छ भन्ने लाग्छ मलाई चाहिँ।
एकजना हुन त अघि पनि कुरा आइसकेको छ,
हजुर
साधना पद्धति या चाहिँ साधनाको बाटोमा या ईश्वरीय मार्गमा ईश्वर एक छ भनिन्छ होइन, एउटै वान ईश्वर।
हजुर,
त्यसमा जेन्डरको हिसाबले नारी पुरुष भनेर अन्त जरुरी छैन, तथापि पनि एउटा नारी भएको हिसाबले चाहिँ सोसाइटीमा योगमा लाग्न या चाहिँ यो बाटोमा लाग्न कतिको सङ्घर्ष गर्नु पर्ने रहेछ?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। म योग प्रशिक्षण गर्दै गर्दाखेरि मैले एउटा योगशालामा 2 वर्ष जस्तो योग प्रशिक्षण गराएँ। त्यहाँ प्रशिक्षण गर्दै गर्दाखेरि योग सिक्न चाहिँ सबैजना लेडिज आउनुहुन्थ्यो क्या प्राय। अनि जहाँ जहाँ प्रशिक्षण गर्नुहुन्थ्यो त्यहाँ चाहिँ बोइजहरू हुनुहुन्थ्यो क्या, प्राय हुन्थ्यो कि। अनि मलाई लाग्थ्यो सिक्न आउने चाहिँ लेडिज धेरै, सिकाउने चाहिँ बोइजहरू किन भन्ने लाग्थ्यो कि। त्यही हजुरले भने जस्तै अहिले त्यो समस्याको कारणले क्या, अब लेडिजहरूले एउटा लेभलमा सिक्नुहुन्छ, उहाँले आफ्नो लागि सिक्नुहुन्छ, कति टिचर ट्रेनिङ नै लिने पनि टिचर ट्रेनिङ लिनुहुन्छ, तर त्यसलाई कन्टिन्यू दिन सक्नुहुन्न कि। किन भन्दाखेरि अब घर व्यवहार छ, आफ्नो छ, त्यो छोराछोरी हुर्काउने बिहे त्यो अर्को आफ्नो ठाउँमा छ, अनि त्यसलाई चाहिँ कन्टिन्यू दिन सक्नुहुन्न। त्यो समाजले पनि एउटा बन्धन जस्तो हुन्छ। अनि हामीले अब त्यसलाई पनि हामीले एडजस्ट गरेर चाहिँ एउटा साधना गर्ने एउटा इच्छा भइसकेपछि, इच्छा भन्दा पनि यो सबैको एउटा मानव भइसकेपछि एउटा कर्तव्य हो कि ईश्वरीय मार्गमा लाग्नु, आध्यात्मिक खोजी गर्नु। र कठिनाइ छ तर पनि त्यसलाई हामीले सहज रूपमा लिन सकिन्छ। साधना गर्दै गइयो भने, अगाडि बढ्दै गइयो भने सहजै स्वीकार्न सकिन्छ सबै कुरालाई। गाह्रो छ अवश्य नै, तर सबै कुरा सहज बनाउन सकिन्छ साधनाले नै।
आज जुन अवस्थामा जुन योगिनी भनेर होइन, जुन साधनाको बाटोमा हिँड्नु भएको छ, आफ्नो बुवा आमा खुसी हुनुहुन्छ? छोरी योगिनी बनी ईश्वरको बाटोमा कति राम्रो भनेर खुसी हुनुहुन्छ कि बुवा आमाले छोरीले बिहा गरिन के गरी गरी भनेर दुखी हुनुहुन्छ?
अब त्यो चाहिँ बुवा आमालाई मैले ठ्याक्कै सोधेकै चाहिँ छैन। अझै पनि अब खुसी भन्नाले उहाँहरूको अब यस्तो हो, एउटा सबैको पढाइसकेपछि उहाँहरूले पढाउनु भयो, उहाँहरूले आफ्नो कर्तव्य पुरै पुरा गर्नुभयो, पढाउनु भयो, मलाई मास्टरसम्म पढाउनु भयो बुवा मम्मीले। अनि त्यो पढाइसकेपछि चाहिँ सबै कुन चाहिँ बुवा मम्मीले चाहिँ अब यसरी हिँडोस् भन्ने जस्तो त लाग्दैन नि त। तर उहाँहरूले अब जागिर खाइदियोस्, एउटा बिहेबारी गरिदिउँ भने त त्यो उहाँहरूको त्यो अधिकार, प्रेम भाव हो, अधिकार हो, त्यो भाव छ उहाँहरूमा।
उहाँहरूको पनि प्रेमको भाव हो, प्रेम भाव हो।
अब अहिले चाहिँ मैले धेरै समय भयो खुसी हुनुहुन्छ यसरी भनेर त सोधेको छैन। हुन त म त्यो कहाँ पुगेको केही गरेको पनि होइन, सामान्य काठमाडौँमा बसिरहेको छु, आफ्नो जीवन चलाउनलाई यो प्रशिक्षण गराइरहेको छु।
तर अहिले आजको अवस्थामा त बुवा मुवालाई भनौँ न हजुरले चाहिँ केही तलमाथि भयो भने हजुरले हिलिङ गरेर चाहिँ हजुरको शक्ति दिन सक्ने पनि त रेकी सिकिसक्नु भएको छ होइन, गरिसक्नु भएको छ, गरिरहनु भएको छ।
अनि त्यो अनुभव पनि छ। जस्तै मैले चाहिँ सबै कुरा सेयर चाहिँ गर्दिनँ भन्नाले म यस्तो गर्छु, म यस्तो गरिदिन्छु, यस्तो हुन्छ भनेर सबै कुरा चाहिँ भन्दिनँ, तर एउटा अनुभव चाहिँ छ। एकचोटि रेकी बुवालाई चाहिँ दाँतको समस्या थियो, दाँत एकदमै दुख्ने, अनि एक दिन चाहिँ त्यो किराले खाएको भएर अनि रेकी हिलिङको कुरा गर्दैछु। अनि ठ्याक्कै म घर गएको थिएँ, घर म एकदमै कम जान्छु। अनि घर गएको बेलामा उहाँ बेलुका भयो, राति भइसक्यो, दाँत एकदमै दुखेर सुत्न सक्नु भएको थिएन। अनि मैले बुवा मम्मीहरूलाई खासै सेयर गर्दिनँ, रेकी हिलिङ म हिलर भइसकेँ, म यस्तो हुन्छ भनेर त्यो भनेको थिइनँ। अनि एकदमै गाह्रो भइरहेको थियो बुवालाई राति। अनि मैले चाहिँ अब त्यो रेकी अनुसार पानी हिलिङ गरेर बुवा यो खानु त भनेर दिएँ। अनि त्यो खाइसकेपछि चाहिँ उहाँ आनन्दले सुत्नुभयो क्या राति। अनि बिहान उठेर चाहिँ अब कान्छी भन्नुहुन्छ घरमा, कान्छी छोरी भएको भएर कान्छीले के दिएको थिएँ, म त आनन्दले सुतेँ, ठिक भयो भन्नुभयो। मैले त्यो व्याख्या केही गरिनँ। अनि त्यो हिसाबले चाहिँ म बिस्तारै उहाँहरूले बुझ्नुहुन्छ भन्ने चाहिँ लागेर म त्यो आफ्नै हिसाबले अगाडि बढिरहेको छु भनौँ अहिलेसम्म।
योग प्रशिक्षक रेकी हिलर सिम्बोल
Singing bowl healer, सिङ्गिङ बल, हजुर।
सिङबल त्यसको चाहिँ के के, त्यसको चाहिँ कसरी सिकाउनुहुन्छ, के छ त्यसको अवस्था?
सिङ्गिङ बल हिलिङ भनेको चाहिँ त्यो एउटा भाँडो जस्तो हुन्छ, जुन बुद्धकै पालामा भिक्षा माग्ने भाँडोहरू हुन्छ नि, हाम्रो घरतिर पनि हुन्छ सामान्यतया। त्यो चाहिँ हामीले सिङ्गिङ बल भनेर नाम दिएको चाहिँ पछि हो, तर पहिल्यैबाट थियो क्या। हामीले घरमा भात पकाउने पुराना भाँडाहरू नै सिङ्गिङ बल हो खासमा, पुराना जुन तामा पित्तलका विभिन्न भाँडा।
ओके। आहा आहा।
अहिले चाहिँ अब साइन्टिफिक रूपमा सिङ्गिङ बल भएर हिलिङको रूपमा युज हुँदै आयो। त्यसमा चाहिँ 7वटा मेटलले बनेको हुन्छ, तामा, सुन, चाँदी, पित्तल यिनीहरू गरेर, हजुर, सप्तधातुले बनेको हुन्छ, जुन हाम्रो 7 चक्रसँग रिलेटेड हुन्छ।
सप्तधातु।
अनि चक्रको फ्रिक्वेन्सी भाइब्रेसनसँग म्याच भएर चक्र अनुसारको बल बनाइएको हुन्छ। जस्तै रुट चक्रको, मूलाधार चक्रको बल त्यही अनुसारको फ्रिक्वेन्सीको र माथि सहस्राको त्यही अनुसारको हुन्छ। त्यो कारणले चाहिँ हाम्रो फ्रिक्वेन्सी अनुसार भएको भएर त्यो बजाउँदा चाहिँ त्यसको साउन्ड, ध्वनि, भाइब्रेसनले चाहिँ हिल हुने हुन्छ कि मान्छे भनेको एउटा चाहिँ शून्यतामा लान्छ चाँडै, मान्छेलाई चाँडै शून्यतामा लाने भएको कारणले अहिले सिङ्गिङ बलको पनि धेरै यो योगभन्दा पनि धेरै व्यापकता भइराखेको छ। किन भन्दा चाहिँ हामी मान्छेलाई पेसेन्स छैन, चाँडो चाहिन्छ नि त।
चाहिन्छ।
सिङ्गिङ बलले चाहिँ मान्छेलाई छिटो चाहिँ शून्यतामा लान्छ, त्यसको साउन्ड भाइब्रेसनले चाहिँ ऊ विचाररहित बनाउँछ कि चाँडै। त्यो भएको कारणले चाँडो हिल गर्छ। अब कसरी काम गर्छ भन्दा चाहिँ हाम्रो चक्र अनुसारको फ्रिक्वेन्सीमा मिलाएर बनाइएको हुन्छ, त्यो ह्यान्डमेड हुन्छ, हातले बनाइएको हुन्छ। अनि त्यो बजाउँदा त्यसको भाइब्रेसनले चाहिँ त्यो क्लिन्जिङ गर्दै जाने हुन्छ कि शरीरमा, त्यसरी चाहिँ हिल हुन्छ।
चक्रशुद्धि।
चक्र शुद्धि। अनि शारीरिक मानसिक रूपमा पनि एकदमै शान्त आनन्दित हिल भनेकै त्यही।
हाम्रा पुर्खाहरूले, साधु सन्तहरूले सिङ्गिङ बलको अवधारणा चाहिँ त्यही भएर कुनै पनि मठ मन्दिरमा यत्रो यत्रो घन्टीहरू, जसको घन्टले चाहिँ नि होइन, त्यो घन्टले चाहिँ त्यो क्षेत्रकै वातावरण शुद्ध हुने होइन, बाहिर पनि शुद्ध हुने र हाम्रो अहिले हजुरले सेभेन चक्र होइन, चक्रको शुद्धि हुने, भित्र पनि शुद्धि हुने होइन।
हजुर, हो, घन्टी शुद्ध बनाउँछ, त्यही हो। हो हो हो,
हाम्रो प्रत्येक डाँडा डाँडामा हाम्रो मन्दिरहरू छ होइन, घन्टीहरू छ।
घन्टीहरू हो हो,
साह्रै सुन्दर सत्सङ्ग भयो। यहाँको समयको लागि नादबिन्दु परिवार र सेभेन स्टार टेलिभिजन परिवार आभार प्रकट गर्न चाहन्छ।
एकदमै हजुरलाई पनि धेरै धेरै धन्यवाद।
र अन्त्यमा नवयुवाहरूलाई
हजुर,
जीवनमा ध्यान नै किन गर्ने, योग नै किन गर्ने, हाम्रो दर्शकहरूलाई बताइदिनु भयो भने अनि त्यसपछि हामी बिदा माग्ने।
ओके। जीवनमा योग ध्यानै चाहिँ किन महत्त्व छ भन्दाखेरि एउटा चाहिँ हामी बाहिरी भौतिक प्रगतिको लागि पनि महत्त्व छ। ध्यान गर्ने अब हामीलाई त त्यो साधु सन्त हुन मन छैन, ईश्वर चिन्नु छैन, भगवान् चिन्नु छैन भन्ने मान्छेहरूको लागि पनि महत्त्व छ। किन महत्त्व छ भन्दाखेरि ऊ फोकस भएर एउटा काममा लाग्न सक्छ कि। अहिलेको मान्छेहरू यो त्यो त्यो धेरैतिर चाहिँ कन्सन्ट्रेट हुन नसकेर चाहिँ ऊ चाहिँ विचलित भइरहेको छ। त्यस कारणले ऊ एउटा फोकस भएर एउटा कुरामा चाहिँ प्रगति गर्नको लागि, भौतिक उन्नतिको लागि पनि योग ध्यानले मद्दत गर्दछ।
जरुरी छ,
रोगरहित हुन त छँदैछ, रोगभन्दा पर पनि ऊ एउटा कुरामा केन्द्रित भएर उसको सफलता हासिल गर्नलाई छ भने अर्को भनेको आफूले आफूलाई चिन्नलाई एकदमै महत्त्व छ योग ध्यानको चाहिँ।
छँदैछ। हस्, यो यहाँको सुन्दर भविष्यको कामना गर्दै हजुरको यो समयको लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई पनि।
अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। सबैको मङ्गल होस्, बिदा दिनुहोस्। हस्त, नमस्ते।